कसैले सहयोग गरिदिनु भयो भने त राम्रो हुन्थ्यो भनेको।
नरुनुहोस् दिदी है, नराम्रो लाग्छ हामीलाई पनि।
दुःख पायो, के गर्नु।
सम्हालिनुहोस् दिदी है, नरुनुहोस्।
रातभरि रुन्छ, आया दिदी आया दिदी भन्छ, उता पल्टाउनु यता पल्टाउनु भन्छ। के गर्नु, ज्यान दुख्यो मेरो, यता पल्टिनु दिदी उता पल्टाउनु भन्छ। अब उसको हात एउटा चल्दैन, खुट्टा एउटै चल्दैन, हात एउटा खुट्टा एउटा चलाउन सके पनि उसलाई कति कति हुन्थ्यो।
सबैजना थोपा थोपा हेल्प गर्नु न भन्ने अवस्थै छैन क्या। देश विदेशको आमा बुवा दाजुभाइ सबैले हेल्प गरिदिनु, सबैले सहयोग गरिदिनु पर्छ होइन। यस्तो बिजोग छ, न खाना पनि मिल्दैन, खाना चाहिँ मिल्छ, यता हिँड्न पनि मिल्दैन। आर्थिक भए पनि बचिहाल्छ।
आर्थिक भयो भने बचिन्छ।
देश विदेशमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूले अलिकता अलिअलि थोपा थोपा झरेर त समुद्र बन्छ भने अब मेरो भाइको लागि पनि अलिअलि रकमहरू दिनुभयो भने मेरो भाइलाई पनि अलिकता उद्धार गर्नलाई अलिकता हिँड्न सक्ने बनाइदिनु भयो भने राम्रो हुन्थ्यो। अब मैले गर्न त सकेसम्म मैले गरिरहेकै हो, सकेसम्म मैले गरिसकेको छ। अब योभन्दा उपरान्त मैले सक्दैन। हेर्नुहोस्, खालि चोटातिर लग्नु मलाई दिदी, म हाम फालेर मर्छु भन्छ। आफ्नो मनले कहाँ सक्छ त, आफ्नो भाइ हो, मनले सक्दैन नि। मलाई चोटामा लगिदेऊ दिदी, म हाम फालेर मर्छु, यस्तो दुःख भयो तपाईँहरूलाई, यस्तो दुःख भयो, म के गर्ने, म सक्दै सक्दैन दिदी भन्छ।
दर्शकबिन हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर म निजगढ नगरपालिकाको वडा नम्बर 13 बानेश्वर स्थित फेरि पनि एउटा एकदमै अत्यन्तै दर्दनाक एकदमै कारुणिक भिडियो लिएर तपाईँमाझ हामी उपस्थित भइरहेका छौँ। एकजना युवा जो कमाउनका लागि भनेर विदेशिए र विदेश गएर घरमा केही गरौँला, स्वदेशमै कमाएर केही पैसाले केही गरौँला भन्ने उद्देश्यका साथ उहाँ बाहिरिनु भयो। 2017मा उहाँ विदेश जानुभयो दर्शकबिन, 24 वर्षको उमेरमा। त्योभन्दा अगाडि पनि जानुभएको थियो, त्यो बेलामा केही कमाउनु भयो। तर 2017 पछि उहाँ विदेश गइसके पश्चात घरमा कमाएर ल्याउँला केही गरौँला भनेर उद्देश्यले जानुभएको उहाँ जो सुब्बा थिङ 24 वर्षको उमेरमा विदेशिनु भयो। तर उहाँ यस्तो अवस्थामा फर्किनु भयो कि हामीले यो भिडियो छायाङ्कन गरेर हामी आफैलाई निकै नै दुःख लागेर आएको छ। उहाँ धन्न बाँचेर फर्किनु भयो। उहाँ एक्सिडेन्टमा परिसके पश्चात उहाँलाई कसरी कहाँ पुगे भन्ने कुरा केही पनि थाहा भएको थिएन। उहाँ नालीमा हुनुहुन्थ्यो रे भन्नुहुन्छ र उहाँकै मुखबाट हामी सुन्ने प्रयास गर्नेछौँ। जसोतसो घरबाट ऋण गरेर उहाँलाई झिकाइएको छ उपचार गरेर, तर अहिले उहाँ जीवन र मृत्युको दोसाँधमा छटपटाइरहनु भएको छ र ठ्याक्कै भन्नुपर्दा उहाँ अहिले जिउँदो लास भएर बसिरहनु भएको छ। दर्शकबिन, हामी यो भिडियो छायाङ्कन गर्नुको उद्देश्य जो सुब्बा थिङ अहिले जीवन र मरणको दोसाँधमा हुनुहुन्छ, न उहाँ हिँड्न सक्नुहुन्छ न कतै जान सक्नुहुन्छ, दिशा पिसाब नै उहाँको एकै ठाउँमा भएको छ। उठ्न हिँड्नको त टाढै कुरा, उहाँलाई बस्न उठ्न सुत्न धेरै असहज छ र उहाँलाई एउटा अहिले जिउँदो लास भएर बसिरहनु भएको छ। उहाँको दुःखद भिडियो लिएर हामी तपाईँमाझ उपस्थित भइरहेका छौँ। आशा छ यो भिडियो तपाईँले जति सक्दो लाइक कमेन्ट सेयर गरेर सक्नुहुन्छ तपाईँले सहयोग गर्नुहोला। यदि सकिन्न भने यो भिडियोलाई जति सक्दो सेयर गरेर सहयोगको लागि हामी विशेष अनुरोध गर्न चाहन्छौँ। र ढिला नगरिकन म उहाँकै मुखबाट के कुराहरू सुन्ने र यहाँहरू माझमा गरिएको कुराकानी राख्न चाहन्छु। आउनुहोस् अब क्रममा ढिला नगरिकन उहाँसँग गरिएको यो कुराकानीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, यतिखेर हामीमा आज सुब्बा थिङका दिदी हुनुहुन्छ। उहाँले पनि मलाई धेरै लामो समयदेखि फोन गरिरहनु भएको थियो। दिदी नमस्ते।
नमस्ते।
उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, हजुरले मलाई लामो समयदेखि फोन गरिरहनु भएको थियो।
हजुर,
भाइको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म भाइको लागि चाहिँ के भन्न चाहन्छु भने देश विदेशमा रहनुहुने दिदीबहिनीहरू दाजुभाइहरूले यो भिडियो बनाउने त रहर त कसैलाई पनि हुँदैन, हेर्नुहोस् होइन।
हुँदैन है,
बाध्यता छु, मेरो भाइ यस्तो छ, यस्तो अवस्थामा पुग्यो, के गर्नु।
नरुनु भाइ।
देश विदेशमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूले अलिकता अलिअलि थोपा थोपा झरेर त समुद्र बन्छ भने अब मेरो भाइको लागि पनि अलिअलि रकमहरू दिनुभयो भने मेरो भाइलाई पनि अलिकता उद्धार गर्नलाई अलिकता हिँड्न सक्ने बनाइदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने आशाले भिडियो बनाउन खोज्दैछु। त्यही हो
त्यही त, यत्रो कमाउनको लागि भनेर जानुभयो, कहिले निकाल्नुभयो भाइलाई?
मेन कुरो नि। भाइलाई निकालेको त 2 महिना भयो होला।
2 महिना भयो है।
हजुर, 2 महिना भयो। उतै बस्यो हस्पिटलमै, अब 2 महिना बस्यो हस्पिटलमा नि। अब यहाँबाट नि अब दाजुभाइहरूले नि कसैले हेर्दैन, हेर्नुहोस्। अब उसले पनि अब पहिला अब जग्गा बेचेरै विदेश गएको हो, अब केही गर्छु भनेर विदेश गयो, अब सकेन।
हजुर।
अब उसले पनि अब गर्न त मन थियो होला, अब मन हुँदा हुँदै अब यस्तो अवस्थामा पुग्यो, हेर्नुहोस् होइन। अब दाजुभाइहरूले नि अब उसको भाग छैन, जग्गा जमिन केही छैन, अब दिदीले नि हेर्नु यसलाई, अब दिदीले नि निकालेको हो, अब दिदीले नि हेर्नु भन्छ। अब सबैले त्यसो भन्छ। अब दाजुभाइ दुईवटा छ, अब एउटाको त जग्गा छुटिसकेको छ, एउटाको मात्रै बाँकी छ। अब उसले नि अब दिँदैन, म हेर्दैन, फ्याँकिदिन्छु, उतातिर फ्याँकिदिन्छु भन्छ। बाउआमा पनि बुढाबुढी भइसक्यो, अब बाबाले पनि केही गर्न सक्दैन, हेर्नुहोस् होइन। अब बाउ पनि उतातिर अब ज्यामी कामतिर अलिअलि गर्नुहुन्छ, अब त्यही गर्दाखेरि कति चाहिँ आउला र अब उपचार खर्चै पुग्दैन, तेल मसला खानेलाई मात्रै पुग्छ। त्यही भएर पनि हो। अब भिडियो बनाउन त कसैलाई पनि रहर थिएन, दिदीबहिनीहरूले दाजुभाइहरूले।
त्यही त, तपाईँलाई आउने बित्तिकै देख्ने बित्तिकै होइन भाइ चाहिँ आँखाभरि आँसु पारेको देख्दा मलाई पनि साह्रै नराम्रो लाग्यो।
हजुर, त्यही रुन्छ। अब मेरै तिम्रै आश छ दिदी भन्छ। अब मेरो पनि अब कमजोरी छ, अब घरमा केही छैन, अब चारवटा चारवटा छोरीहरू पाल्नु छ होइन। बुढो पनि भर्खर विदेश गएको छ, बुढोले नि काम पाएको छैन, गाह्रो छ। त्यही भएर पनि अब मैले गर्न त सकेसम्म मैले गरिरहेकै हो, सकेसम्म मैले गरिसकेको छ। अब योभन्दा उपरान्त मैले सक्दैन, हेर्नुहोस्। कसैले सहयोग गरिदिनु भयो भने त राम्रो हुन्थ्यो भनेको।
नरुनुहोस् दिदी है, नराम्रो लाग्छ हामीलाई पनि।
दुःख पायो, के गर्नु।
सम्हालिनुहोस् दिदी है, नरुनुहोस्।
रातभरि रुन्छ, रातभरि रुन्छ, आया दिदी आया दिदी भन्छ, उता पल्टाउनु यता पल्टाउनु भन्छ। के गर्नु, ज्यान दुख्यो मेरो, यता पल्टिनु दिदी उता पल्टाउनु भन्छ। अब उसको हात एउटा चल्दैन, खुट्टा एउटै नि चल्दैन, हात एउटा खुट्टा एउटा चलाउन सके पनि उसलाई कति कति हुन्थ्यो। टोइलेट सबै फेर्नुपर्छ, प्याम्पस किन्नुपर्छ, प्याम्पस किन्दा किन्दा हैरान भइसक्यो, के गर्नु। खालि चोटातिर लग्नु मलाई दिदी, म हाम फालेर मर्छु भन्छ। आफ्नो मनले कहाँ सक्छ त, आफ्नो भाइ हो, मनले सक्दैन नि। मलाई चोटामा लगिदेऊ दिदी, म हाम फालेर मर्छु, यस्तो दुःख भयो तपाईँहरूलाई, यस्तो दुःख भयो, म के गर्ने, म सक्दै सक्दैन दिदी भन्छ। अब मेरो मनले सक्छ त, अब भाइलाई पनि, भाइलाई अनि चोटातिर लगेर धकाल्नु म सक्छ त, सक्दै सक्दैन नि। खालि त्यस्तो भन्छ। 5-5 मिनटमा उता फर्काउने यता फर्काउने गर्नुपर्छ। मेरो ज्यान दुख्यो दिदी दुख्यो भन्छ, मेरो मन कति रुन्छ त्यति बेला, के गर्नु।
हुन्छ दिदी, हामी सकेको सहयोग सबैजनाले गर्नुहुनेछ, नआत्तिनु होला, आफूले आफूलाई सम्हाल्नुहोस्।
हजुर
दर्शकबिन, हामीले आफूले आफूलाई सम्हाल्न सक्ने अवस्था छैन। एउटा गहभरि आँसु पारिरहँदा मेरो पनि मनले थाम्न सक्ने अवस्था छैन। दर्शकबिन, उहाँको भिडियोमा तपाईँले हेरिसक्नुभयो, एकदमै सोचेभन्दा एकदमै कष्टप्रद छ जिन्दगी। सबैजनाले सकेको जति गर्दा पनि यो अवस्थामा पुगिसकेपछि कसको चाहिँ मन नरोला र उहाँ दिदीले पनि भनिरहनु भएको छ, सबैजनाले सकेको सहयोग गरिदिनु भयो भने मेरो भाइलाई बचाउन सकिन्छ, नत्र भने मर्नु सिवाय कुनै पनि विकल्प छैन। एउटा दया माया जसको पनि हुन्छ, एउटा दिदीलाई भाइको माया कसलाई पो हुन्न र कतिपय अवस्थामा माया मात्र भएर नहुने र पैसा नभइसकेपछि मर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि बाध्यतावश उहाँलाई भिडियो बनाउने रहर नभएर यो बाध्यता हो। त्यसैले पनि आज हामी यो दुःखद एकदमै अत्यन्तै दर्दनाक कहाली लाग्दो भिडियो तपाईँमाझ हामी राखिरहेका छौँ। दर्शकबिन, फेरि पनि हामी 10 औँला जोडी विनम्र अनुरोध गर्न चाहन्छौँ, सबैजनाले सकेको सहयोग गरेर यो परिवारलाई एउटा राहत दिलाइदिनु होला। हामी पनि सकेको सहयोग गर्नेछौँ। सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरेर भिडियोलाई जति सक्दो सेयर गरेर सहयोगी मन समक्ष पुर्याइदिनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु र सबैजनाले कमेन्टमा सहयोग गर्न इच्छुक महानुभावहरूले कमेन्ट गर्नुहोला र सकेको सहयोग गर्नुहोला भन्दै हामी फेरि पनि उहाँ दिदीसँग गरिएको यो कुराकानीबाट दुःखद भिडियो छायाङ्कन गर्दै र सबैजनाले फेरि पनि धेरैभन्दा धेरै सेयर गर्नको लागि विशेष अनुरोध गर्दै मलाई आशा छ यो दुःखद कारी लाग्दो भिडियो हेरेर धेरैजनाले सहयोग गर्नुहुनेछ भन्ने मैले भरपुर अपेक्षा लिएको छु।
हजुर हजुर हजुर।
नमस्ते,
हजुर नमस्ते।
हजुरको नाम?
सुब्बा थिङ्ग।
सुब्बा थिङ।
हजुर
कस्तो विडम्बना छ है, तपाईँ कति वर्षको उमेरमा जानुभयो, कहिले जानुभयो विदेश?
24 वर्षमा गएको
24 वर्षको उमेरमा 2017मा। तपाईँ के गरी यस्तो भएको उता मलेसियामा के भएको त्यस्तरी?
म नानी थिएँ, नानी उता पब्लिकहरूले हस्पिटल लगेर के अरे एक महिना पछाडि होस आएको थियो मलाई।
ए, दुर्घटनामा पर्नुभयो भनेपछि सवारी दुर्घटनामा पर्नुभयो, त्यसपछि त्यहाँकै साथीहरूले, नेपाली साथीहरूले उपचार गरेर,
पब्लिक के चाहिँ मलाईहरूले
ए त्यहीँको मलेसियाको मालेहरूले तपाईँलाई कुटेको?
कुटेको होइन, उसले हस्पिटल पठाइदिएको क्या।
ए त्यहाँको मालेले हस्पिटल पठाइदिनु भयो
उनीहरूकै नाममा एडमिट गरे होइन, पछि एक महिना पछाडि निकाल्न आएको थियो।
एक महिना पछाडि। भनेपछि तपाईँ नेपाल चाहिँ कसरी आउनुभयो त?
त्यही एमबिसीले एमबिसीले दिएको थियो एउटा केटा होइन, त्यसले ल्याइदिएको। म आउने बेलामा बेहोस थियो अनि।
ए तपाईँ होसमै हुनुहुन्न थियो भनेपछि नेपालबाटै घर परिवारले ऋण गरेर ऋण खोजेर पठाउनु भयो, त्यसपछि बल्ल तपाईँ नेपालमा उत्रिनु भयो।
हजुर
तर नेपालमा पनि मलाई थाहा भएअनुसार हरिबिजोग अवस्थामा हिँड्न सक्ने अवस्थामा पनि हुनुहुन्न थियो होइन।
हजुर
अब अहिले यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा अब यति भर्खर 30 वर्षको पुग्नु भएको छ। अनि डक्टरलाई चेक गराउँदा के भन्नुभएको छ? उपचार भयो भने सम्भव हुन्छ भनेर भन्नुभएको छ?
अहिले थेरापी भन्छ क्या।
थेरापी गऱ्यो भने हुन्छ। अनि किन नजानु भएको त? पैसा नभएर?
थेरापी त त्यो काठमाडौँ लान्छु भन्दैछ, काठमाडौँ।
के भन्न चाहनुहुन्छ तपाईँ? यस्तो बिजोग अवस्थामा हुनुहुन्छ, एकदमै दर्दनाक काली लाग्दो जिन्दगी बिताइरहनु भएको छ होइन, न मर्नु न बाँच्नुको अवस्थामा हुनुहुन्छ। अब न तपाईँलाई स्याहार सुसार गर्ने मान्छे, एक त तपाईँ विवाह पनि गर्नुभएको रहन्छ, घरमा बुवा मम्मीले होइन अब दुःखम सुखम गरेर दिसा पिसाब नै एक ठाउँमा भएको अवस्था रहेछ। कसरी तपाईँ जिन्दगी बिताइरहनु भएको छ र हाम्रो आदरणीय आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई सहयोग गरिदिनु भन्छ मलाई। यस्तो बिजोग छ, न खाना पनि मिल्दैन, खाना चाहिँ मिल्छ, यता हिँड्न पनि मिल्दैन।
हिँड्न पनि मिल्दैन, खाना चाहिँ मिल्छ तर हिँड्न दिसा पिसाब गर्न तपाईँलाई धेरै गाह्रो छ।
सबैलाई सहयोग गरिदिनु भन्छ,
सबैजनालाई सहयोग गरेर, सकेको सहयोग गरेर मलाई बचाइदिनुहोस् भन्न चाहनुहुन्छ।
सहयोग गरिदिनुहोस्। आर्थिक भए पनि बचिहाल्छ।
कति वर्षपछि फर्किनुभयो तपाईँ? 5-6 वर्ष बस्नुभयो?
6 वर्ष पछाडि।
6 वर्ष बस्नुभयो। पैसा कमाउनुको त धेरै टाढाको कुरा, तपाईँको जिन्दगी बल्ल धन्न बाँच्यो भन्नुहुन्छ होइन? दर्शकबिन, उहाँको बोल्ने अवस्था छैन, अलिकति मलाई लाग्छ बिरामी भइसके पश्चात उहाँको अलिकति दिमागले पनि राम्रोसँग अब यो भन्छु भन्ने उहाँको सोच पनि छैन र हामी नै यो एउटा हेल्प भिडियो तपाईँमा छायाङ्कन गरिरहेका छौँ। आशा छ उहाँको स्थिति देखेर तपाईँलाई जो कोहीको मनमा पनि दया जाग्न सक्छ, सबैको मनमा अलि नराम्रो पनि लाग्न सक्छ।
म फेरि पनि यहाँहरू समक्ष 10 औँला जोडीमा विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूले जे जति सक्नुहुन्छ उहाँलाई बचाउनको निमित्त सबैजनाले आफ्नो ठाउँबाट सकेको यथासक्दो सहयोग गरिदिनु भयो भने मलाई लाग्छ उहाँले फेरि पनि पुनर्जीवन पाउनुहुनेछ। उहाँ भर्खर 30 वर्ष पुग्नुभयो दर्शकबिन। उहाँ विदेशिनुभयो मलेसियामा गएर कमाएर घर परिवारलाई केही गर्छु भन्ने उद्देश्यले जानुभयो, तर ठिक विपरीत भयो दर्शकबिन। उहाँ सवारी दुर्घटनामा पर्नुभयो। त्यसपछि कहाँ पुग्यो के भयो उहाँलाई केही थाहा भएन, तर त्यहीँको मलेसियाको नागरिकले उहाँलाई उपचार गरेर घरसम्म ल्याउनको लागि सहजीकरण गरे। नेपाली दाजुभाइले पनि सहयोग गर्नुभयो र यही पुसको 15 गते उहाँ चाहिँ नेपाल आउनुभएको थियो र अहिले घरमा उहाँ जीवन र मृत्युको दोसाँधमा छटपटाइरहनु भएको छ, लडिरहनु भएको छ। एउटा आर्थिक अभावको कारणले उहाँको उपचार गराउन एकदमै असम्भव भएको छ। घर परिवारले ऋण गरेर बल्ल तल्ल झिकाउने काम त भयो, तर उपचारको काम भने बिल्कुल हुन सकेको छैन दर्शकबिन। यो अवस्थामा एकजना नेपालीलाई सबैजनाले मिल्नुभयो भने पक्कै पनि उहाँको उपचार सम्भव छ भन्ने मलाई लाग्छ। त्यसैले पनि यो भिडियो हामी छायाङ्कन गरिरहेका छौँ। सबैजनाले आफ्नो ठाउँबाट फेरि पनि म अनुरोध गर्न चाहन्छु, हामी यो भिडियोमा तपाईँलाई हाम्रो नम्बर पनि छोडेका छौँ, उहाँको खाता खोलिएको छैन। यदि सहयोग गर्ने इच्छुक महानुभावहरूले त्यस्तो भावना जाग्यो भने हामीलाई सम्पर्क गर्नुहोला र कमेन्टमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। सबैजनाले सकेको साथ र सहयोग गरिदिनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। यहाँले उहाँको कुरा सुनिहाल्नुभयो र फेरि पनि अन्तमा म यहाँहरू समक्ष भगवान रूपी दर्शक महानुभावहरूलाई एकदमै सकारात्मक सहयोगको अपेक्षाको साथ सबैजनाले साथ र सहयोग स्वदेश तथा विदेशमा रहनुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई सकेको सहयोग गरेर उहाँको जीवन बचाइदिनको लागि म विशेष अनुरोध गर्दै यतिखेर निजगढ नगरपालिकाको वडा नम्बर 13 को यो बानेश्वर टोलदेखि म प्रस्तुता पवन भगीरथ पनि बिदा हुन्छु। हवस् त, नमस्ते।